आजको विनर सलोमी गुरुङ हुनुपर्छ, अरू कुरो थाहा छैन। मेरो 10,000 भोट खेर गयो भने फेरि नेपाल आइडल बहिष्कार गर्छु अर्को वर्षदेखि।
निर्णायक मञ्चमा स्वागत गरिसकेपछि अब उहाँहरूले जसलाई तयार
नेपाल आइडल सिजन 6 हेरिँदैन फेरि। सलोमी गुरुङ अनै हुँदैन क्या। ला लु गयो ला। ए हेर्नु।
Idol, none other than our very own honorable new Budget Minister,
ए छिटो गर न दिदी, छिटो गर, छिटो गर। जसलाई भए पनि एकजना विनर बनाइहाल के।
gorgeous and talented Dheeraj Joshi.
दिमाग खराब भइसक्यो यार यहाँ मेरो त यार। के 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 विज्ञापन मात्रै दिन्छ, एक घन्टा विज्ञापन दियो यार।
And Kali Prasad Baskota.
ए पैसा त कमाउनु पर्छ साह्रै, त्यस्तो त गर्नु भएन नि यार। मान्छे यहाँ रुममा लथालिङ्गै परेर भात नखाइ गरेर यहाँ कुरेर बसिरहेको छु यार। दिमाग खराब चाहिँ गर्नु भएन नि त यार।
उहाँहरूले गर्दाखेरि
आजको विनर सलोमी गुरुङ हुनुपर्छ, अरू कुरो थाहा छैन। मेरो 10,000 भोट खेर गयो भने फेरि नेपाल आइडल बहिष्कार गर्छु अर्को वर्षदेखि।
निर्णायक मञ्चमा स्वागत गरिसकेपछि अब उहाँहरूले जसलाई तयारी गर्नुभएको छ, सांगीतिक आशा
नेपाल आइडल सिजन 6 हेरिँदैन फेरि सलोमी गुरुङ। किन किन मलाई हुन त मेरो आफन्त पनि पर्दैन, नातेदार पनि पर्दैन, तर ल आयो ल आयो, नकर है अब एकछिन।
none other than our finalist, sir, please.
Finalist प्रतिस्पर्धी चारैजना,
कता हो भोल्युम चाहिँ, भोल्युम कता हो?
Nepal Idol season 5 को यो मञ्चमा अन्तिम पटक निर्णय अनाउन्स हुनुभन्दा अगाडि हामी स्वागत गर्दैछौँ यहाँहरूकै प्रिय हाम्रो टप 4 फाइनलिस्टलाई सलोमी
जोरदार ताली उहाँहरूको लागि।
ए छिटो गर न यार।
गुरुङ, करण परियार।
मोहित भुजेल, सचिन विश्वकर्मा, जोरदार ताली उहाँहरूको लागि।
ल ल ल छिटो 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 छिटो,
निर्णायक मण्डली मञ्चमा हुनुहुन्छ।
अलिक जुम गरिदिउँ है थोरै।
उहाँहरूले सम्भावना बोकेका चारजना फाइनलिस्टहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको निर्णय पनि हामीले प्राप्त गरिसक्यौँ। अब सुनाउनुभन्दा अगाडि, यहाँहरूको नतिजा सुनाउनुभन्दा अगाडि
ए छिटो न यार, लु भयो कि तिमीहरूको यो ल्याङ ल्याङ लुलु नगर। आजको विनर भनेको सलोमी गुरुङै हुनुपर्छ।
टाइम भनेपछि हामीले पनि हाम्रो इम्पोर्टेन्ट व्यक्तिलाई मञ्चमा स्वागत गर्नुपर्छ। यति बेला यो पल हामी मञ्चमा स्वागत गर्दैछौँ our main Annapurna media नेटवर्कका अध्यक्ष क्याप्टन रामेश्वर थापाज्यूलाई।
तिमीहरू क्याप्टेन हो रामेश्वर थापा, अनि अर्को पनि कान्तिपुरको पनि होला नि त, कैलाश सूर्य, बोलाउ न। तिमीहरू मिडियाहरूलाई त उनीहरूले चलाएको त हो,
सर प्लिज।
बोलाउ बोलाउ। जनताले लाखौँ खर्च गरेर भोट दिएका छन्, तिमीहरूले कमाछौ पैसा, तिमीहरूको अब
फाइनली हाम्रो 4 महिनादेखिको मेहनतले, सङ्घर्षले अब सफलताको स्वरूप लिँदैछ।
बोलाउ न।
अन स्क्रिन देख्ने बेलामा कन्टेस्टेन्टहरू देखिनुभयो, जजेसहरू देखिनुभयो, हामी तर नेपाल आइडललाई यो लागि हामी सबैका लिडर भने रामेश्वर सर हुनुहुन्छ।
केही छैन, केही छैन। सलोमी गुरुङ हुनुपर्छ आजको विनर। नेपाल आइडल सिजन 5 को विनर सलोमी गुरुङ। ए लिडर पो हो उहाँ। ए नमस्ते सर, यता पछाडिपट्टि छु म चाहिँ, पछाडिपट्टिबाट नमस्ते हजुरले।
जनताले
सगरमाथा भएको मुलुक पशुपतिनाथ को अवतरण भएको
खै अलिकति भोल्युम बढाउँ, कता छ यो मान्छेलाई उ गरौँ,
भगवान गौतम बुद्ध यो तपोभूमि, यो देवभूमि हो।
फेरि बाहिर सीमा झेक्ने। ए यार पसिना छुटिसक्यो यार,
उहाँहरूको तपस्या, उहाँहरूको साधना त्यसको मूर्त रूप
को विनर र फ्याट्टै भन्ने भइगयो नि यार, पसिना छुटिसक्यो यार। त्यस्तो के गर्नै पर्दैन नि हौ, को विनर हो फ्याट्टैसँगले यसरी भन्दा भइगयो नि हौ।
हामी सबै यस्ता यो सुखद क्षण भयो जस्तो लाग्छ।
के अरे यो के रामेश्वर अरे,
यहाँ
यो पनि त्यही कैलाश सूर्यको दाजुभाइमा पर्ने होइन, 12 दाजुभाइ मध्ये।
जसरी उहाँहरूलाई यहाँसम्म ल्याउनको लागि जुन व्यक्तित्वले जसरी यहाँ पहल गर्नुभयो, पहल जजहरू अगाडि हुनुहुन्छ, थुप्रै कम्पनीहरू जोडिएको छ, म तपाईँहरूको उहाँहरूलाई धन्यवाद दिनै पर्छ।
पोलिटिक्स भाषण जस्तो दिइरहेछ यार बुढोले। यो भनेको साङ्गीतिक हो यार, जनताले भोट गरेको यार, हजारौँ हजार लाखौँ लाख भोट गरेको यहाँनिर यार परिणाम हेर्नलाई कस्तो यार कल्तोल भइरहेछ।
म यति भन्दै यहाँको यहाँहरूलाई नेपाल माताको जय भन्न यहाँहरूलाई अनुरोध गर्छु।
ऊ भाषण दिइरहेछ, भाषण हानिरहेको यो मान्छेले त यार माठ
नेपाल माता की यस्तो साथसाथै यो क्यामेराभन्दा पछाडि सधैँ पिक्चर खिचेर हिँड्ने र सधैँ अरूलाई देखाएर
दिमाग खराब भइसक्यो। आजको नि, आजको विनर नि नेपाल आइडलमा आजको विनर सलोमी भएन भने आइफोन 15 प्रो म्याक्स फुटाइदिन्छु।
निरन्तर व्यक्तित्वको समूह, प्राविधिक व्यक्तित्वहरू, निर्देशक हिजोदेखि सुरुको दिनदेखि नै अनवरत लागिरहनु भएको निर्देशक उहाँको टिम,
यहाँ हेर, यो आइफोन हो नि, यो फुटाइदिन्छु म, भक्लक हानेर फुटाइदिन्छु म, यही भिडियोमा फुटाइदिन्छु, कसम फुटाइदिन्छु म, फुटाइदिन्छु। फेरि यो आइफोन 15 हो नि, फेरि यो कसम फुटाइदिन्छु म। ल छिटो गर, छिटो गर, यहीँ छ आइफोन पनि, यहीँ छ मेरो, यो आइफोन फुटाइदिन्छु म, यो आइफोन 15 प्रो म्याक्स रहने हो कि नरहने हो गाइस है।
सङ्गीतकारहरू आफूलाई हात मुन्द्रा सम्पूर्ण खियाएर
ल हेर्नुहोस्,
विजेता घोषणातर्फ पनि लाग्दैछौँ। त्योभन्दा अगाडि मैले मञ्चमा बोलाउन चाहन्छु हाम्रा विजयी प्रतिस्पर्धीहरूलाई बुके हस्तान्तरण गरिदिनका लागि बलराम उप्रेती सर, सञ्चालक AP1 television.
सलोमीले जितेन भने यो फुटाइदिन्छु भन्ने मैले बाचा गरेको छु, यो पनि यहीँ होस्।
र त्यसै गरी AP1 टेलिभिजनका सञ्चालक Sachan Thapa, may we have you on the stage please.
छ्या, यिनीहरूको नाटकै बढी हुँदो रहेछ।
र राजन मानन्धर सर, सञ्चालक AP1 television Rajan Manandhar sir पनि स्टेजमा आइदिनु होला।
र त्यसै गरी AP1 टेलिभिजनका कार्यकारी उपाध्यक्ष राजेन्द्र शाक्य सर, प्लिज।
जोरदार ताली।
ए यो कपाल फुलेको बुढो पनि पो हो, अघिदेखि किन पो देखाइरहेछ क्यामेराले फोकस भनेको त।
अब यति भइसकेपछि हामीले अब विजेता घोषणा गर्नुपर्नेछ।
त्यही त, जनताले हजारौँ लाखौँ भोट गरेको त तिमीहरूलाई मूल्यै छैन नि, होइन?
प्रतिस्पर्धीहरू यता यो साइडमा
जनताको त के कदर गर्छौ, दर्शकको त।
यो समयको सदुपयोग गर्दै हाम्रो पुरस्कारका भोलन्टियर बहिनीहरू कृपया ब्याकस्टेज स्ट्यान्ड बाई बस्दिनु होला। विथ that अब भने अब उहाँहरूको मेहनत, उहाँहरूमा भएको पोटेन्सियल र प्रतिभा हेरेर हाम्रो जजेसहरूले त देशको कुना कन्दराबाट खोजी खोजी प्रतिभाहरू ल्याउनु भएको यो जसमध्येबाट आफ्नो मेहनत, कन्सिस्टेन्सी, अनुशासनका कारणले गर्दा हामी बीच चारजना फाइनलिस्टहरू उभिरहनु भएको छ, सचिन विश्वकर्मा, मोहित भुजेल, करण परियार र सलोमी गुरुङ।
निराश किन हुन्छौ सलोमी तिमी? सलोमी निराश किन हुन्छौ? तिमी हो आजको विनर। हाँस, मुस्काउ। गुरुङनी गुर्सेनीको मुस्कानै हेर न कस्तो छ त। ओए सलोमीलाई छेलियो नानी, रिमा यता आऊ।
अब उहाँहरूमध्येबाट पनि दर्शकको रोजाइमा पर्नु भएको अर्थात् दर्शकको भोटले विजेता चुनेको नाम घोषणा गर्नुपर्छ।
सलोमी हो आजको विनर, मलाई थाहा भइसक्यो, किनभने बढी क्यामेराले फोकस गरिरहेछ अघिदेखि,
हामी त्योभन्दा अगाडि चारैजना प्रतिस्पर्धीहरूलाई अगाडि बोलाउन चाहन्छु, किनभने आजको हिरो नै उहाँहरू हो।
अघिदेखि क्यामेराले फोकस गरिरहेछ सलोमीलाई।
हिरोनी पनि छ।
ऊ ऊ
तर एक्ट त हिरो एक्ट नै, हिरोइक एक्ट गर्ने हिरो।
आज मेरो आइफोन 15 प्रो म्याक्स नफुटोस् है सलोमी, जित्नुपर्छ तिमीले।
सो चारजना प्रतिस्पर्धीहरू हुनुहुन्छ।
मेरो आइफोन 15 प्रो म्याक्स नफुटोस्।
हामी
निउदाई यो साइडमा,
को त्यो करणको बोर्ड उचाल्ने फेरि?
इन्दिरा फ्रेम अलिक मिलाउनु पर्ने भएर।
साथीहरू, तपाईँहरूले धैर्य धारण गरेर शान्ति मेन्टेन गरिदिनु भयो भने हामीले मौका पाउँछौँ, हामीले तपाईँहरूको नतिजा घोषणा गर्न सम्भावना हुन्छ।
ए छिटो छिटो,
सो हामी सुरुवात गर्दैछौँ यहाँहरूको भोटको आधारमा Vivo presents Nepal Idol season 5 को सेकेन्ड रनर अपबाट।
म पसिना पसिना भइसकेँ।
Second runner up Nepal Idol season 5 को सेकेन्ड रनर अप को हुन्छ होला त रिमा? सलोमी गुरुङ, करण परियार, मोहित भुजेल वा सचिन विश्वकर्मा?
कस्तो सेकेन्ड रनर भनेको?
रिमा,
यस, कसलाई भोट गर्नुभएको थियो ल भन्नुहोस् अब चाहिँ।
उफ भगवान, सलोमीलाई मेरो 10,000 भोट गएको छ। भगवान पशुपतिनाथ।
सेकेन्ड रनर अप बनाउनलाई भनेको के?
सेकेन्ड रनर अप होइन, मैले विनर बनाउनलाई गरेको सलोमीलाई।
सेकेन्ड रनर अप
कता कताबाट नाम आएको जस्तो लाग्यो? हजुर, okay, without any further ado, let's congratulate the second runner up Vivo को प्रस्तुति कार्यक्रम नेपाल idol season 5।
ओइ
Please put your hands together for the second runner up Nepal Idol season 5, Sachin Vishwakarma.
Sachin Vishwakarma.
Yeah yeah yeah,
Second runner up भए लगत्तै सचिन तपाईँले प्राप्त गर्दै हुनुहुन्छ थुप्रै उपहारहरू।
मैले सोचेकै जस्तो भइरहेछ है।
भलन्टियर बहिनीहरू कृपया बुके, खादा, ट्रफीहरू ल्याइदिनु होला।
Yes
Sir please do the honour. Bouquet हस्तान्तरण गरिदिनु हुनका लागि हामी AP1 टेलिभिजनका सञ्चालक बलराम उप्रेती सर, त्यसै गरी खादा पहिराइदिनु हुनका लागि हामी AP1 टेलिभिजनका सञ्चालक द्वय राजन मानन्धर र सचन। उपहार यति मात्र होइन, अरू पनि बाँकी छ, धैर्य धारण गर्नु होला। अब हामी लाग्दैछौँ,
एकैछिन विजेता सेकेन्ड रनर अप हुनुभएका सचिन, तपाईँ यता यो साइडमा बसिदिनु कृपया।
म तल जाउँ।
होइन, सचिनलाई एकैछिन यो साइडमा।
ए
Thank you so much Sachin and congratulation.
अब बाँकी हुनुहुन्छ तीनजना फाइनलिस्टहरू, मोहित भुजेल, करण परियार र सलोमी गुरुङ।
सलोमी,
First runner up, first runner अपको नाम अनाउन्स गर्दैछौँ हामी रिमा।
लागौँ। यस,
यो यति लामो यात्रा तय गरिसकेपछि हामी आज यो फाइनल मोमेन्टमा आउँदाखेरि आफै पनि हामी एक्साइटेड पनि छौँ र साथसाथै एउटा खुसी पनि के छौँ भने आजदेखि कार्यक्रम टुङ्गियो, तर यो सकाइ सँगसँगै नयाँ चिजको पनि सुरुवात हुँदैछ।
सलोमी, मेरो आइफोन 15 प्रो म्याक्स जोगियोस् है। सलोमी हार्यो भने आइफोन 15 प्रो म्याक्स म टुक्रा टुक्रा हुने गरी फुटाउँछु भनिसकेको छु। कृपया मेरो युट्युब च्यानलबाट मैले अस्ति नै यो घोषित गरिसकेको छु।
त्यो के भने नेपाल आइडल जुनियर पनि सुरु हुँदैछ। भाइ बहिनीहरू तपाईँहरू तयारी हुनुहुन्छ भने नेपाल आइडल जुनियर चाँडै नै आउँदैछ। अडिसनको लागि तयारी गर्नुहोस्।
नेपाल आइडल सिजन 5 को विजेता घोषणा गर्दै गर्दाखेरि हामी एकपटक यहाँहरूको ध्यान आकर्षण नेपाल आइडल सिजन 1 देखिका प्रतिस्पर्धीतर्फ गराउन चाहन्छौँ।
छिटो न, छिटो छिटो छिटो
नेपाली साङ्गीतिक जगतलाई लिड गरिरहनुभएका यी प्रतिनिधि आवाजहरूले यही प्लेटफर्मबाट आफ्नो परिचय भेटाउनु भएको थियो।
रिमा, छिटो गर न।
We are really proud of you, bringing you back to season 5. We have 3 contestant on the stage. फाइनलिस्टहरू हुनुहुन्छ। उहाँहरू मध्येबाट तपाईँहरूको भोटले फर्स्ट रनर अप बनाएको प्रतिस्पर्धीको नाम हो।
नाम हो 1।
फर्स्ट रनर अप भनेको विजेता होइन।
काउन्टडाउन दिएर नाम गरौँ, काउन्टडाउन दिएर नाम भनौँ है त।
को? Okay,
1 2 3। Salomi Gurung.
Salomi Gurung. Many, many congratulations, Salomi. तपाईँ बन्नुभएको छ भिभोको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 5 को पहिलो runner up, first runner up. हाम्रो फर्स्ट रनर अपलाई हुनका लागि एपी1 टेलिभिजनका सञ्चालक द्वय सञ्चन थापा र राजा ज्यूलाई अनुरोध गर्छौँ हस्तान्तरण गरिदिनु हुन।
के भन्या यो कसले जित्या हो? कसले जित्या? सलोमीले जितेको होइन? मासला
सञ्चालक एपी1 टेलिभिजन बलराम उप्रेती खादा पहिराइदिनु हुनका लागि
मासल बक बक मोबाइल फुटा साला ठट 10,000 ल मैले फुटाइ फुटाएँ ल यार, फुट्यो।
सञ्चालक।
यो आइफोन 15 हो नि यार। मैले झन् जित्छ भन्दैछु यार। के हो फर्स्ट रनर अप भनेको चाहिँ के हो? विनर त होइन नि। फुटाइदिएँ मैले ल, म चाहिँ गयो। 2,50,000को फोन गयो, अनै हुँदैन क्या। ला ल म चाहिँ गएँ ल। ए के हो विनर भनेको जितेको त होइन नि, होइन? फर्स्ट रनर अप भनेको त जितेको होइन नि, विनर भन्नु पऱ्यो नि त होइन? के हो कुरा नबुझी फुटाइ क्या मैले? हो जितेको भए त विनर भनिहाल्थेँ नि। यस्तो मलाई यार।